भारत र चीनको सीमामा दुई देशका सेनाबीच हात हालहाल भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको सीमावर्ती राज्य सिक्किम स्थित नाकुला क्षेत्रमा भएको विवादमा 7 चिनिया र 4 भारतीय सैनिक घाइते भएको एक सैन्य अधिकारीले बताएका छन्। शनिबारको उक्त घटना स्थानीय सैन्य कमान्डरहरूले आपसी समझदारीका आधारमा विवाद समाधान गरेको बताइएको छ। झन्डै 3400 किलोमिटर लामो सीमा क्षेत्रमा दुवै देशको आफ्नो दाबी छ। कहिलेकाहीँ त्यस्ता झडपमा सेनाहरूले एक अर्कासँग छाती जुदाउने, धकेल्ने र ढुङ्गा हानाहान गर्ने गरेको बीबीसीका दक्षिण एसिया सम्पादक अनबरासन इथिराजन बताउँछन्। यो तनाव समुद्री सतहभन्दा 5000 मिटरको उचाइमा अवस्थित विकट नाकुला क्षेत्रमा भएको हो। भारत र चीनबीच सन् 1962मा युद्ध भएको थियो। सन् 2017मा चीनले उक्त सीमावर्ती क्षेत्रमा बाटो विस्तार गर्न सुरु गरेपछि दुई देशबीच समस्या उत्पन्न भएको थियो। बेला बेला यस्ता किसिमका घटना भइरहने भए पनि 4 दशकमा गोली प्रहार भएको छैन।